नमस्ते साथीहरू, आज म तपाईहरूलाई गाउँघरमा पाइने अर्गानिक दुधे पिँडालु खेती सम्बन्धी केही महत्त्वपूर्ण जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो चाहिँ अन्य पिँडालुभन्दा अलिकति फरक जातको पिँडालु हो। यो एकदमै मिठो खालको स्वादिलो खानको लागि चाहिँ हुन्छ र यसको पातहरू चाहिँ तपाईले देखिहाल्नुभयो, अन्य पिँडालुको भन्दा ठुलो ठुलो हुन्छ। वर्षायाममा चाहिँ यसको पात छाताको रूपमा ओढेर हिँड्यो भने पनि एकजना मान्छे चाहिँ भिज्दैन है साथीहरू। यो चाहिँ गाउँघरमा हुने पिँडालु हो। अब यो पिँडालु खेती गर्न एकदमै सजिलो छ, गोडमेल पनि गर्नु पर्दैन। यसको चाहिँ गानोहरू लिएर गएर रोपिसकेपछि यो चाहिँ वर्षौँसम्म एकै ठाउँमा उत्पादन भइरहन्छ। हामीले चाहिँ पिँडालु खन्दाखेरि थोरै गानोहरू चाहिँ छोडिदिनुपर्छ। त्यो गानो छोडिदिएको ठाउँमा यो अर्को वर्ष पनि यसको चाहिँ उत्पादन हुन्छ। अब यसको खेती गर्नुको लागि त एकदमै सजिलो छ। प्राङ्गारिक मल हालेर चाहिँ यसको खेती गर्न सकिन्छ। यसमा चाहिँ रासायनिक मल आवश्यक पर्दैन। त्यसैले प्राङ्गारिक पदार्थको प्रयोग गरेर, गाईबस्तुको मल प्रयोग गरेर चाहिँ यसको खेती सजिलै गर्न सकिन्छ। अब गाउँघरमा चाहिँ यसको पिँडालु, जुन यो पिँडालु चाहिँ खाने गरिन्छ, तरकारीको रूपमा खाने गरिन्छ भने उसिनेर पनि खाने गरिन्छ। अब अन्य पिँडालुभन्दा यो चाहिँ निकै स्वादिष्ट हुन्छ। तपाईहरूले खानुभएको छ भनेदेखि पक्कै पनि तपाईँलाई थाहा छ। अब हाम्रो गाउँतिर चाहिँ यसलाई दुधे पिँडालु भनेर चिनिन्छ। अब यो चाहिँ जस्तोसुकै ठाउँमा खेती गर्न सकिन्छ, सुक्खा ठाउँमा पनि खेती गर्न सकिन्छ। विशेष गरी यो भिरालो जमिनमा खेती गर्न सकिन्छ। त्यस्तै गरी यसको लागि चाहिँ प्राङ्गारिक पदार्थहरू हालेर सुक्खा भिरालो जमिन जस्तोसुकै जमिनमा पनि यसको चाहिँ खेती मजाले गर्न सकिन्छ। अब यो पिँडालुको महत्त्व अर्को पनि छ है साथीहरू। अब यसबाट बनाएको मस्यौरा तपाईँले खानुभएको छ? अब तपाईँले त बजारमा किनेको मस्यौरा मात्र खानुभएको छ होला। अब यो दुधे पिँडालुबाट बनाएको मस्यौरा एकदमै धेरै मिठो हुन्छ। यसको गानोहरूबाट चाहिँ यसको गानोलाई विशेष गरी कोरेसोले कोरेर, राम्रोसँग धोई पखाली गरेर कोरेसोले कोरेर यसलाई चाहिँ हामीले मस्यौरा बनाउन सक्छौँ। अब यो मस्यौरा बनाउँदाखेरि यो दुधे पिँडालुबाट बनाइएको मस्यौरा चाहिँ एकदमै उत्कृष्ट, स्वास्थ्यवर्धक, एकदमै यो मिठो खालको हुन्छ। तपाईँहरूले खानुभएको छ भने खाने साथीहरूलाई थाहा छ। अब नखानु भएको छ भनेदेखि चाहिँ नखाने साथीहरूले बनाएर खानुहोला। अब यो पिँडालुको महत्त्व धेरै छ। विशेष गरी हरिबोधनी एकादशी अर्थात् ठुलो एकादशीको दिनमा चाहिँ यो पिँडालु हाम्रोतिर चाहिँ खाने चलन छ। अब तपाईँहरूकोतिर खाने चलन छ कि छैन पक्कै पनि कमेन्ट गर्नुहोला। र यो स्वास्थ्यवर्धक छ, अन्य पिँडालुभन्दा चाहिँ यो अलिकति फाइदाजनक मानिन्छ, किनभने अन्य पिँडालुहरू चाहिँ खायो कि कतिपय व्यक्तिहरूलाई एलर्जी हुने, चिलाउने त्यस्तो खालको चाहिँ हुन्छ है। विशेष गरी यो महिलाहरूलाई चाहिँ त्यस्तो खालको समस्याहरू चाहिँ निस्किन्छ। अब त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ यो पिँडालु खानुभयो भने यसले चाहिँ त्यस्तो खालको कुनै पनि असर गर्दैन। यो चाहिँ स्वादिष्ट छ, मिठो छ र यसले चाहिँ एलर्जी आउने भन्ने कुराहरू त्यस्तो खालको डर मान्नै पर्ने चाहिँ छैन। यो पिँडालु चाहिँ मजाले खान सक्नुहुन्छ, यसलाई चाहिँ उसिनेर खान सक्नुहुन्छ, त्यस्तै गरी तरकारी पकाएर खान सक्नुहुन्छ र पछिसम्म तपाईँ खानको लागि चाहिँ योग्य बनाउन चाहनुहुन्छ भनेदेखि यसबाट चाहिँ मस्यौरा पनि निर्माण गर्न सकिन्छ। मस्यौरा बनाएर घरमा स्टोर गरेर राखेर पछि चाहिँ तपाईँले आफूलाई चाहिँ उपयुक्त हुने समयमा यसको मस्यौरा चाहिँ खान सक्नुहुन्छ। अब मैले भनिहालेँ, यो स्वास्थ्यवर्धक छ, खेती गर्नको लागि चाहिँ एकदमै सजिलो छ। असार साउनको समयमा यसको चाहिँ सेलाहरू अथवा गानोहरू चाहिँ कतै खाली बाँझो जमिनमा चाहिँ रोपिदिने, त्यसपछि चाहिँ यो विशेष गरी यो माघ फागुनतिर चाहिँ खनेर खाने बेला हुन्छ। अब यसबाट चाहिँ तपाईँले आम्दानी पनि गर्न सक्नुहुन्छ। बजारमा पनि अन्य पिँडालुको तुलनामा यसको भाउ महँगो छ। तपाईँले बजारमा बुझ्न सक्नुहुन्छ, यो चाहिँ बजारमा सहजै रूपमा बिक्री हुन्छ। अन्य पिँडालु चाहिँ सहज रूपमा बिक्री हुँदैन, त्यति धेरै मान्छेहरूले चाहिँ खोजेर खाँदैनन्। अब यो खाने मान्छेहरूले मात्र यसलाई चाहिँ चिन्छन्। अब यो दुधे पिँडालु खाने मान्छेले अर्को पिँडालु बजारमा गएर किनेर खाँदै खाँदैन। त्यसैले तपाईँहरूले चाहिँ यसको खेती गर्नुभयो भने यसबाट राम्रो आम्दानी लिन सक्नुहुन्छ। खेती गर्न एकदमै सजिलो छ, अल्छीको खेतीको रूपमा चाहिँ लिइन्छ। अब जो व्यक्ति अल्छी हुनुहुन्छ उहाँहरूले चाहिँ यसको खेती गर्नु सक्नुहुन्छ र यसबाट प्रशस्त रूपमा चाहिँ आम्दानी पनि लिन सक्नुहुन्छ। त्यसैले तपाईँहरूको घर वरिपरि रहेको बाँझो जमिनमा तपाईँ पिँडालु खेती गर्ने सोचाइमा हुनुहुन्छ भनेदेखि यसरी चाहिँ दुधे पिँडालुको खेती गर्नुहोला। अन्य पिँडालुको तुलनामा यो पिँडालु चाहिँ राम्रो छ, महँगो छ, त्यस्तै गरी स्वादिलो पनि छ, मिठो छ खानको लागि र मस्यौरा बनाए पनि हुन्छ। यो पिँडालुबाट चाहिँ यसका फाइदाहरू धेरै छन्। अन्य पिँडालुको तुलनामा यसले चाहिँ मानव स्वास्थ्यमा धेरै फाइदा पुर्याउँछ। त्यसैले तपाईँ पिँडालु खेती गर्दै हुनुहुन्छ भनेदेखि अर्गानिक तरिकाले यसरी चाहिँ दुधे पिँडालुको खेती गर्नुहोला। र तपाईलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला है त साथीहरू। भिडियो हेर्नुभयो त्यसको लागि तपाईहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।